उपत्यकामा 93 कोरोना संक्रमित थपिए। मन्त्री आलेको गर्जनपछि क्यासिनो सञ्चालकले धमाधम तिर्न थाले बक्यौदा, एक सातामै उठ्ने 76 करोड। अन्तत यसरी टेबल भयो प्रतिनिधि सभामा एमसीसी। एमसीसी बारे अमेरिका र चीनलाई नेपालले दियो जवाफ। भीम रावलको प्रश्न, एमसीसी बारे नबोल्ने हो भने एमाले किन चाहियो? विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि एमसीसी पेश गरियो भन्दै केपी ओली। एमसीसीमा दलहरूले दोहोरो चरित्र बन्द गर्नुपर्छ भन्दै गगन थापा। विद्युत प्राधिकरणले 6 महिनामा कमायो 12 अर्ब नाफा। वैदेशिक रोजगारीमा 7 महिनामा 20 करोडको ठगी। पल र पूजा बागमती सफाईमा छाया नाम राखेर गरे वृक्षारोपण। आदरणीय दर्शकवृन्द नमस्कार। सुनौलो नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आर्यन ढकाल। सदा जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखी कमेन्ट छाड्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ यिनै प्रसङ्गतर्फ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 62 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 80 जना, भक्तपुरमा 1 जना र ललितपुरमा 12 जना कोरोना संक्रमित थपिएका हुन्। फेरि पनि लागौँ अर्को प्रसङ्गतर्फ। धेरै पटक गरेको ताकेता तथा केही क्यासिनो सञ्चालकमाथि भएको जरिमाना सहितको कारबाहीबाट सरकारले अहिलेसम्म झन्डै 76.5 करोड रुपैयाँ बक्यौदा रोयल्टी उठाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले रोयल्टी नतिर्ने केही क्यासिनोको लाइसेन्स खारेज गर्नका साथै अन्यको पनि खारेज हुने चेतावनी दिएसँगै अहिले क्यासिनो सञ्चालकले धमाधम बक्यौता रोयल्टी बुझाउन थालेका छन्। पर्यटन विभागका अनुसार हालसम्म विभिन्न बहाना बनाएर अटेर गरी बसेका 17वटा क्यासिनो कम्पनीले आफूले तिर्न बाँकी रोयल्टी बुझाएका हुन्। अझै 1 अर्ब 11 करोड उठ्न बाँकी रहेको बताएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। लामो विवादपछि अमेरिकी सहायता सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तत प्रतिनिधि सभाको आइतबारको बैठकमा टेबल भएको छ। संसदमा दर्ता भएको 32 महिनापछि अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले प्रतिनिधि सभा नियमावली 2075को नियम 222 बमोजिम सम्झौतालाई प्रतिनिधि सभा समक्ष पेश गरेका हुन्। 30 असार 2076मा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराएका थिए। त्यसपछि भने तत्कालीन सत्तारूढ दल नेकपा भित्रकै किचलका कारण एमसीसी अनुमोदन प्रक्रिया अघि बढ्न सकेन। बरु नेकपाका नेताहरूबीच दूरी बढ्दै गयो, नेकपा विभाजित भयो र संसदमा एमसीसी अनुमोदनका लागि दर्ता गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ताबाट बाहिरिए। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। नेपाललाई लिएर अमेरिका र चीनबीच वाकयुद्ध सुरु भएपछि नेपालले आइतबार दुवै देशलाई जवाफ दिएको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै कुन विकास सहायता लिने भन्ने निर्णय नेपालको सार्वभौम संसदले मात्र गर्ने जनाएको छ। हाम्रो राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने निर्णय गरेको हो। परराष्ट्र मन्त्रालयले भनेको छ, नेपाल र नेपाली जनताको हितमा कुन विकास सहायता चाहिन्छ भन्ने कुरा नेपालको सार्वभौम संसदले मात्र निर्णय गर्छ। नेपाल र 50 करोड डलरको अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई लिएर विभिन्न धारणाहरू सार्वजनिक भएपछि परराष्ट्रले आइतबार विज्ञप्ति जारी गर्दै नेपालको लाइन स्पष्ट पारेको हो। नेपालले सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। यो नीति अनुसार सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा नेपालले आफ्नो राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार विकास सहायता स्वीकार गरी उपयोग गरेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। नेपालको विकास र पूर्वाधार निर्माणमा अन्तर्राष्ट्रिय विकास सहायताले महत्त्वपूर्ण भूमिका खेलेको परराष्ट्रले जनाएको छ। फेरि लागौँ अर्को प्रसङ्गतर्फ। नेकपा एमाले 166 दिनदेखि संसद अवरुद्ध गरिरहेका बेला सोही पार्टीका नेता भीम रावलले भने आइतबार संसदीय प्रक्रियामा सहभागिता जनाए।
पार्टीले संसद अवरुद्ध पारिराखेका बेला रावलले सभामुखसँगै समय मागेर संसदमा बोलेपछि एमाले भित्र हंगामा भएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतले भीम रावल संसदमा बोलेको प्रति असन्तुष्टि जनाएका छन्। पार्टीले संसद अवरुद्ध पारिराखेका बेला रावलले त्यसरी बोल्नु पार्टीको नीति विपरीत रहेको भन्दै भट्टराई लगायतका सांसदले सभामुखलाई भेटेर असन्तुष्टि जनाएका छन्। उता एमाले नेता भीम रावलले भने सभामुखसँग समय मागेर बोलेको र फेरि पनि सभामुखले आफूलाई बोल्न दिनुपर्ने प्रतिक्रिया जनाएका छन्। फेरि लागौं अर्को प्रसङ्गतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि बल्ल अमेरिका सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश गरिएको बताएका छन्। प्रतिनिधि सभाको बैठक लगत्तै सांसदहरूसँग अन्तर्क्रिया गरेका ओलीले अझै पनि सत्तारूढ गठबन्धन द्वन्द्व बढाउने पक्षमा देखिएको बताए। दुई दुईवटा सभामुख फेरिए तर टेबल भएन। जब विदेशीहरूको चलखेलको केन्द्र बन्यो नेपाल, विदेशीहरूले नेपालको विषयलाई लिएर भनाबैरी गर्न थाले। सडकमा नागरिकहरूबीच झडपको अवस्था भएपछि बल्ल ल्याइयो, ओलीको भनाई उद्धृत गर्दै एक सांसदले भने। ओलीले आफू भने द्वन्द्व बढाउने पक्षमा नरहेको टिप्पणी गरे। हामी द्वन्द्व बढाउने पक्षमा छैनौं, शान्तिपूर्ण निकासाको पक्षमा छौं, ओलीको भनाई उद्धृत गर्दै ती सांसदले भने। तर हाल एमाले संसदीय प्रक्रियाबाटै विमुख भएकाले एमसीसी बारे कुरा राख्न नपाएको ओलीले बताए। यदि संसदीय प्रक्रियामा हामीले भाग लिन पायौं भने हाम्रो एउटा स्ट्यान्ड हुन्छ, ओलीले भनेका थिए। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी पेश हुँदा एमाले नाराबाजी र संसद अवरोधलाई निरन्तरता दिएका थिए। फेरि लागौं अर्को प्रसङ्गतर्फ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा प्रमुख राजनैतिक दलहरूले दोहोरो चरित्र डबल स्ट्यान्ड देखाउन बन्द गर्नुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमसीसी सम्झौता टेबल भएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले फागुन 12 गतेको संसद बैठकमा दलहरू एमसीसीको पक्षमा विपक्षमा उभिनुपर्ने बताएका छन्। सरकारमा पनि बस्ने सरकारले ल्याएको प्रस्तावमा विपक्षमा मतदाता गर्दा राजनैतिक नैतिकता जवाफदेहिताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला, उनले भने। अब सबैले आफ्नो डबल स्ट्यान्ड छाड्नुपर्ने, पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्ष हो। आधाले विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागे जस्तो गर्ने कुराहरू बन्द गर्नुपर्छ। संसदमा रहेका दलहरूमध्ये नेपाली कांग्रेस बाहेक अरू ठूला दलले एमसीसीको विषयमा प्रष्ट धारणा सार्वजनिक गरेका छैनन्। नेकपा एमाले संसद अवरोध जारी राखेको छ भने सत्तारूढ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतले एमसीसी टेबल हुँदै गर्दा संसदमै नाराबाजी गरेका थिए। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले पनि एमसीसी बारे आधिकारिक निर्णय सार्वजनिक भने गरेका छैनन्। फेरि पनि लागौं अर्को प्रसङ्गतर्फ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा 12 अर्ब 12 करोड रुपैयाँ नाफा कमाएको छ। गत आर्थिक वर्ष 2077-78मा 6 अर्ब 18 करोड रुपैयाँ नाफा बेहोरेको यो वर्ष 6 महिनामै 12 अर्ब नाफा कमाएको हो। चालु वर्षको पहिलो 6 महिनामा नै नाफा बढेर 12 अर्ब 12 करोड रुपैयाँ पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो सँगै सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्था प्राधिकरण बनेको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। वैदेशिक रोजगारीका क्रममा विगत 7 महिनामा लगभग 20 करोड रुपैयाँ बराबरको व्यक्तिगत ठगी अभियोगमा उजुरी परेको पाइएको छ। वैदेशिक रोजगार विभागले चालु आर्थिक वर्षको माघसम्म 338 उजुरीमा 19 करोड 76 लाख 25,160 रुपैयाँ ठगिएको भन्दै उजुरी परेको जनाएको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा बागमती सरसफाई अभियानमा सहभागी भएका छन्। शनिबार बिहान बागमती सरसफाई गर्न पुगेका पल र पूजा बागमती किनारामा वृक्षारोपणमा पनि सहभागी भए। अभिनेत्री पूजा शर्माले बिरुवा रोप्दै त्यसको नाम छाया राखिन्। शुक्रबारदेखि प्रदर्शन हुन लागेको पल र पूजा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 मा पूजाले छाया पात्रको भूमिका निर्वाह गरेकी छन्। पूजाले भनिन्, रुख ठूलो भएपछि छहारी दिन्छ, घाममा छाया दिने भएकाले रुखको नाम छाया राखेका हौं। पलले भने रुखको नाम म यस्तो गीत गाउँछु राखे। बागमती सरसफाई गर्दै उनीहरूले घर जस्तै खोला नदी पनि सफा राख्ने, देश नै सफा हुने बताए।